नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ पूर्व कर्मचारी मदनदेव आचार्य। 2017 सालदेखि 2037 सालसम्म परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा काम गरेर शैक्षिक अवकाश लिनुभएका पूर्व प्रशासक आचार्य काठमाडौँको मेडिकेयर अस्पतालका संस्थापक पनि हुनुहुन्छ। उहाँले कर्मचारी जीवनमा रहँदा महत्त्वपूर्ण र ठुल्ठुला काम गराएका अनुभव उहाँको पुस्तकमा पढ्न पाइन्छ। सँगसँगै नेपालको प्रशासनिक पाटोलाई चुस्तता बनाउनको निम्ति उहाँले व्यक्तिगत तवरबाट ठुलो योगदान समेत पुर्याउनु भएको छ। पछिल्लो समय उहाँ समाजसेवामा हुनुहुन्छ। 87 वर्षको उमेरमा पनि उहाँ सक्रिय हुनुहुन्छ। साथसाथै बोल्ने, लेख्ने र समाजमा आफ्नो चिन्तन प्रकट गरि नै रहनु भएको छ। आज उहाँसँग म सरकारी जीवनमा रहँदा उहाँले गरेका केही महत्त्वपूर्ण कामहरूलाई आजको संवादमा उठान गर्ने प्रयास गर्नेछु। मदन सर, स्वागत छ कार्यक्रममा।
हजुर।
अब मैले संवाद कहाँबाट सुरु गरेँ भने तपाईँ अहिले अस्वस्थ पनि हुनुहुन्थ्यो, झन्डै एक महिना जस्तो तपाईँ अस्पताल उपचार गरेर घर फर्किनु भएको थियो र अहिले हामी यहाँ संवादको यो मौका पनि जुरेको छ स्वास्थ्य लाभपछि।
हजुर।
अहिले स्वास्थ्य कस्तो छ?
अहिले अलि अलि इम्प्रुभ छ, त्यति राम्रो त भइसकेको छैन, तागत आइसकेको छैन, तर टलरेबल छ।
ओके, अब तपाईँ अहिले 87 वर्षको उमेरमा हुनुहुन्छ, तर पनि तपाईँमा म यसो देख्छु केही गरौँ, केही सिकौँ, केही सिकाउँ, त्यो हुटुटी देखिन्छ। खास यसरी सक्रिय भइरहनुपर्छ, सधैँभरि सक्रिय भइरहनुपर्छ भन्ने तपाईँलाई किन लाग्छ?
त्यो चाहिँ के छ भन्दाखेरि जीवनमा केही न केही गरौँ, यो बुढेसकालमा पनि गरौँ अथवा बुढो भएर चुप लाएर नबसौँ, केही गरिहालौँ भन्ने
केही न केही सक्रिय हुन तपाईँलाई इच्छा लागिरहन्छ।
लागिरहन्छ। हजुर।
अब तपाईँका उमेरका साथीभाइहरू, सँगै काम गरेका ती कर्मचारीहरू अहिले सक्रिय छन्? उनीहरूसँग संवाद हुन्छ?
छैन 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 छैन, कोही कान सुन्दैनन्, कोही के छन्, त्यस्तै छन्,
अनि तपाईँलाई चाहिँ सक्रिय हुन मन लागिरहन्छ?
लागिरहन्छ।
के गर्नु न रुचाउनुहुन्छ तपाईँले दिनभरि?
होइन, मैले आफूले के भने मैले आफ्नो जीवनमा जे देखेको कुराहरू छ नि अथवा जे भोगेको छ र राम्रो राम्रो कुराहरू अरूलाई दिएर जाउँ जाने बेलामा भनेर, मर्ने बेलामा दिएर जाउँ भन्ने मेरो इच्छा छ।
यो 87 वर्षको उमेरमा आइपुग्दा के लाग्दो रहेछ? अब गर्न बाँकी के छ जस्तो लाग्दो रहेछ? अब जान्न बाँकी के छ जस्तो लाग्दो रहेछ? खास यो बिन्दुमा आइपुग्दा जीवनको व्यक्तिलाई के लाग्दो रहेछ खास?
खै मलाई त अब जान्नुपर्ने कुरा त केही छैन जस्तो लाग्छ। मैले जान्नुपर्ने कुरा जति सबै जानिसकेको छु है। म त्यो बेला पनि आफू चाहिँ अरू जस्तो होइन, कर्मचारी हुँदाखेरिमा पनि म अलि एक्स्ट्रा अर्डिनरी थिएँ कि अरूभन्दा थिएँ र मैले जे बोलेँ त्यो पुरा गरेर छोडेँ। मैले भनेपछि मन्त्रीहरूले सचिवहरूले पनि काट्दैन थिए, किनभने चाहिँदो कुरा बोल्दैन थिएँ र चाहिने कुरा बोल्थेँ। अनि उनीहरूसँग भयो भने उनीहरूले चाहिँ के गर्थे भने एकदम मान्थे मलाई।
पक्का त्यो त तपाईँको अघिल्ला अन्तर्वार्ताहरूमा र तपाईँको पुस्तकमा पनि तपाईँको हक्की स्वभावले के कति प्रशासनिक कामहरूमा चुस्तता ल्याउन तपाईँ सफल हुनुभएको थियो भन्ने त्यो फेहरिस्त पनि सुनिन्छ। ती कुराहरूलाई म जोड्दै जान्छु। त्योभन्दा अगाडि यो तपाईँले परराष्ट्र मन्त्रालयमा काम गर्नुभयो, अर्थ मन्त्रालयमा काम गर्नुभयो, अझ परराष्ट्रमा रहँदा दरबारसम्म विदेशी पाहुनालाई लैजाने भेटाउने दरबारसँग त्यो जिम्मेवारीमा तपाईँ हुनुहुन्थ्यो। अर्थ मन्त्रालयमा पनि तपाईँ बजेट निर्माण गर्ने शाखासँग जोडिएर काम गरेको व्यक्ति हुनुहुन्थ्यो। अब 37 वर्ष सालमा अवकाश लिनुभयो, अस्पताल खोल्नुभयो, नाफाभन्दा बढी जुन समाजसेवा हो भन्ने तपाईँको ध्येय देखिन्छ। अनि यति धेरै काम, यति धेरै अनुभव र लामो जीवन यात्राको यो बिन्दुमा आइपुग्दा तपाईँको नजरमा जीवन चाहिँ के रहेछ? कसरी हेर्नुहुन्छ जीवनलाई?
जीवनलाई मैले के हेर्छु भने बल्ल बल्ल पाएको जीवन एउटा के गरेर जाउँ, अर्काको भलो गरेर जाउँ, सबको राम्रो गरेर जाउँ भनेर मेरो जहिले पनि एफोर्ट चाहिँ त्यही नै भइरह्यो। जस्तो चाहिँ नि म कहाँ के थियो भने कसैले केही भएन दुःख पायो, केही भयो भने मदन सर कहाँ जाऊ भन्ने थियो स्वास्थ्यमा खास गरेर। अर्थ मन्त्रालयमा त त्यस्तो ठाउँ थिएन, परराष्ट्रमा पनि त्यस्तो थिएन। तर स्वास्थ्यमा गएपछि मैले धेरै कुरा गर्ने मौका पाएँ।
भने जीवन भनेको यो बल्ल बल्ल एकपटक पाएको चिज हो। यसलाई चाहिँ सकेसम्म अरूलाई सहयोगमा जीवनलाई खर्चिनुपर्छ, सहयोग गर्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ, त्यसैले अरूलाई सहयोग गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ।
चिन्नु नान्नु केही मतलब कुरा छैन। जस्तो मेरो बाजेहरूको पनि त्यही थियो, मेरो बाबुहरूको पनि त्यही थियो। मेरो पिताजीले पनि जागिर खानुभयो, उहाँले एक पैसा घुस खानु भएन। मैले पनि त्यही गरेँ। अहिले पनि म जहाँसम्म मलाई लाग्छ, मसँग काम गरेको मेरो विषयमा थाहा पाउने मान्छेहरू कोही छ बाँकी छ भने उनीहरूले भन्लान् के मदन देवले एक पैसा घुस खाएको कसैले पत्ता लगाएर ल्याउँछ भने हेरौँ।
अनि तपाईँ त त्यति राम्रो काम गरेको कर्मचारी, 2017 सालमा परराष्ट्रबाट सेवा सुरु गर्नुभएको भएको, 37 सालमा तपाईँले अवकाश लिनुभयो 20 वर्षको सेवा कार्यकालमा भने त्यो कार्यकाल बाँकी रहँदा रहँदै तपाईँ जागिर छोडेर किन हिँड्नुभयो?
होइन, मलाई त के भयो भन्दाखेरिमा त्यो रिफरेन्डमको बेलामा बाल्लो बाल्लोले बनाएको घर पास गर्नु परेर मलाई अध्यक्ष बनाएर पठाए सूर्यबहादुरले। त्यो मैले बालो ल्याएर देखाइदिएँ, एकको बिक्री 20 भाग पैसा पनि दिन आएको थियो। अरूले भन्दै थियो तपाईँले पैसा लिनुहोस्, बरु त तपाईँ त्यो नातेदार हुन् हमालहरू, बर्दिवास र गौशालाका हमालहरू सूर्यबहादुरको नातेदार हुन्, तिनीहरूको तपाईँले पास गर्नुभयो भने तपाईँको जागिर खान सक्छ सूर्यबहादुरले भन्ने कुरा भयो। अनि त्यसपछि के भयो भने भन्दाखेरिमा मैले चाहिँ नि मैले मानिनँ, मैले त ल्याएर बालो देखाइदिएँ, बालो देखायो सूर्यबहादुर जायो। जाएपछि मेरो बाहिर साउथ इस्ट एसियाको भ्रमणमा जाने थियो, मलाई रोक्नु भनेर भन्यो। एयरपोर्टमा सबै रोका गऱ्यो। म आइतबार जाने थिएँ, म शनिबारै गएँ। त्यो मेरो साथीहरू त्यो एयरपोर्टमा उनीहरूले मिलाएर पठाइदिए, टिकट सिकट मिलाएर पठाइदिए, म गएँ। त्यसपछि गएपछि अनि मलाई चाहिँ यो अनि जागिर खाने इच्छा लागेन, अब म जागिर खान्न भन्ने भयो। एक महिना भ्रमणबाट फर्केर आएँ। र भ्रमणबाट फर्केर आउँदाखेरि पनि के भयो अरे भने मैले सुनेको, म त थिइनँ यहाँ है, त्यो बेलाको चाहिँ जो मन्त्री थियो रामानन्द सिंह भन्ने थियो, उसलाई के भयो अरे भने बाफ्रे बाफ यो कस्तो मदन देव रहेछ, सारा मान्यहरू सारा कर्मचारीहरू आएर चाहिँ के गरे आयो भनेर चाहिँ कराउन आए। र मलाई मेरो टाउको खायो भन्थ्यो अरे। मैले सुनेमा त्यो कुरा है, मैले जाने यो कन्फर्म कुरा पनि होइन है। अब भन्थे भनेर भने सुनेँ मैले त्यो, तर त्यस्तो थियो कि म यति पपुलर थिएँ कि नेताहरूको बिचमा सबको बिचमा म एकदम पपुलर थिएँ।
भनेको तपाईँलाई
डाक्टरहरू पनि जम्मै फर्स्ट क्लास डाक्टर, यिनीहरू जति पनि डाक्टरहरू थिए तिनीहरूको बिचमा पनि पपुलर थिएँ।
त्यो पपुलर चाहिँ किन तपाईँ हुनुहुन्थ्यो, किन भए जस्तो लाग्छ तपाईँलाई?
त्यो मेरो आफ्नो काम थियो। अर्को एउटा के भने मेरो परराष्ट्रको कारणले पनि हुनसक्छ। परराष्ट्रमा एउटा भिन्नै वातावरण हुन्थ्यो कि त्यो बेलाको। र अर्को कुरा के थियो भने परराष्ट्रमा बस्दाखेरिमा हाम्रो डेस्कको जुन सेक्सनको छ नि त्यो स्वतन्त्र थियो कि उसले टिप्पणी उठाउनु पर्दैन थियो। उठाउनु पर्छ भने लाग्यो भने मात्रै उठाउनु पर्थ्यो, नभएदेखि आफैले गर्ने के जे पनि त्यो जिम्मेवारी लिएर काम गर्ने त्यही बानी चाहिँ त्यहाँबाट बस्यो।
ए, अब तपाईँले आफ्नो काम कारबाहीको सन्दर्भमा अलिकति जोखिम उठाएर, अलिकति सकसपूर्ण काम, अलिकति व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गरेका केही कामहरू देखिन्छ। यो आजको संवादमा सबै उठाउन त सम्भव छैन, तर म केही प्रसङ्गहरू उठाउँछु, त्यसलाई चाहिँ तपाईँले अलिकति त्यो अनुभव चाहिँ सार्दै जानुहोस् न। जस्तो यो त्रिशुली अस्पतालको तत्कालीन त्रिशुली अस्पतालको पारामेडिकलको जागिर तपाईँले थमौतीमा बचाइदिएको, निकै ठुलो दुःख गरेर भन्ने कुरा पढ्न र सुन्न पाइन्छ। यो प्रसङ्ग के हो, अलिकति व्याख्या गर्नुहोस् न।
यो भयो के भन्दाखेरिमा त्रिशुली प्रोजेक्टले चाहिँ नि तालिम दिएछ। त्यो त बिएमए त गरेका थिएन उनीहरू, बेसिक त छ, तर उनीहरूको टेक्निकलमा कुनै पनि ऊ नभएको। यो 20-30 जना जतिलाई चाहिँ के गर्यो भने त्यो ह्यान्डओभर हुँदाखेरिमा ह्यान्डओभर भएन, क्वालिफिकेसन पुग्दैन भनेर एक महिना गभर्मेन्टले एक महिनाको तलब दिएर उनीहरूलाई जागिरबाट हटाउने भयो।
भनेको यो विद्युत प्रोजेक्टको काम भइरहेको बेला राखिएको अस्पतालको कुरा हो।
अस्पतालको कुरा है। अब त्यस बेलामा त्यहाँ चाहिँ के हुन्थ्यो भने हाम्रो महेन्द्रबहादुर विष्ट भन्ने सिनियर मेडिकल अफिसर हुनुहुन्थ्यो त्रिशुलीमा।
हाम्रो गभर्मेन्टको तर्फबाट। अनि त्यसपछि चाहिँ गभर्मेन्टले के डिसिसन गर्यो भने एक महिनाको तलब दिएर उनीहरूलाई हटाउने भनेर भन्ने कुरा आयो। र उनीहरूले भएपछि अनि ती मान्छेहरू गए, राजा कहाँ कराए, मन्त्री कहाँ कराए, सचिव कहाँ कराए, सारा कराए, कहाँ कहाँबाट त्यही तिनीहरू म कहाँ आइपुगे। आइपुगेर चाहिँ तिन चारजना आएर उनीहरूले के भन्यो भने हामीले हाम्रो हजुरले चाहिँ गरिदिनुहुन्छ अरे, हामीले सुन्यौँ है, हाम्रो जागिर थमाइदिनु पऱ्यो भनेर भन्न आयो। भनेपछि मैले भने म कोसिस गर्छु भने। अनि मैले त्यसपछि त्यो बेलामा फोन पनि थिएन। त्रिशुलीमा चाहिँ महेन्द्रबहादुर विष्ट अहिले पछि डाइरेक्टर पनि हुनुभयो
यो 30-31 सालको कुरा हो।
त्यो हो त्यो। अनि महेन्द्रबहादुर विष्ट चाहिँ नि त्यो बेलामा हुनुहुन्थ्यो। मैले उहाँलाई भने। अर्को कुरा के थियो भने बरु कसैले भने टेर्दैन थिएँ, मैले भने टेर्थेँ। होल त्यहाँको त्यो सिनियर सिनियर जति पनि डाक्टरहरू थिए नि बाहिर बाहिरको पनि अरूले भन्यो भने पत्याउँदैन थियो, मैले भन्यो भने उयो मैले वर्ड राख्ने भयो हुनाले मेरो कुरा चाहिँ पत्याउँथेँ कि। अनि त्यसपछि मैले महेन्द्रबहादुर विष्ट डाक्टरलाई चाहिँ आवामा बोलाएर भने तपाईँ पुर्जी नदिनुहोस् है, एक महिना पुर्जी तलब नदिनुहोस्, म चाहिँ यिनीहरूको त्यो थमौती गराइदिन्छु भनेर भने। भनेपछि महेन्द्रबहादुर विष्टले उहाँले चाहिँ नि मैले त्यो दिइसकेँ भन्नुभयो है। उहाँ सायद अहिले पनि हुनुहुन्छ होला, सोधे थाहा हुन्छ है। अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ मैले उहाँलाई के भने भने तपाईँ खिचिदिनुहोस्, यदि एक महिना तलब दिनु भएको छ भने तपाईँ खिचिदिनु, म जागिर उनीहरूलाई थमौती गराइदिन्छु भनेर भने। अनि त्यसपछि चाहिँ महेन्द्रबहादुर विष्टले उहाँले खिचिदिनु भयो, दिएको फिर्ता लिइदिनु भयो, मेरो वर्डमा लिइदिनु भयो। उहाँले नगराए मैले के गर्न सक्ने थिएन, उहाँले पनि मद्दत गर्नुभयो। अनि त्यसपछि चाहिँ के भन्दा अनि मैले चाहिँ के भने भने यस्तो यो तालिम पाएको यदि काम नलाग्ने थियो भने 8-10 वर्षसम्म कसरी त्रिशुली प्रोजेक्टमा काम गरेर बसे यिनीहरू। त्यस कारणले यिनीहरूलाई चाहिँ एउटा उपाय गर्नु पऱ्यो भनेर मैले के भने भने युनिभर्सिटीको एउटा प्रतिनिधि, लोकसेवाको एउटा प्रतिनिधि, स्वास्थ्यको एउटा प्रतिनिधि राखेर जाँच लिने, जो जो पास हुन्छ तिनीहरूलाई गरिदिने भनेर त्यो स्कुल मैले पठाइदिएँ र मेरो राजाले पनि स्वीकृत गरिदियो। राजा कहाँ पठाइदिएपछि राजाले पनि महेन्द्र राजाले स्वीकृत गरिदिएपछि अनि तिनीहरू थमौती भए। तिनीहरू थमौती भए। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ त्यो दुईजना चाहिँ छुटेछ निवेदन दिनेमा। अनि पछि मेरो साथी चाहिँ एउटा साथी स्वास्थ्य सचिव भएको थियो, उस कहाँ आएर चाहिँ तपाईँ मदन देवले चाहिँ थमौती गर्न छैन, तपाईँले नगर्न छैन, झगडा गऱ्यो भनेर मलाई सुनाउँदै थियो।
अनि तपाईँलाई उनीहरूको जागिर बचाइदिनु पर्ने चाहिँ जिम्मेवारी थियो कि तपाईँलाई चाहिँ सेवा गर्न मन लागेको हो कि खास के हो?
अनि सेवा होइन सबैलाई मैले जति मान्छेलाई पनि मैले सके गरिदिएको छु।
त्यसो भए तपाईँले भनेर त्यो काम हुने, पहिला उनीहरूलाई चाहिँ उनीहरूको जागिर त्यो प्रोजेक्ट सकिए पछाडि छोडाइदिनु पर्ने कारण चाहिँ के रहेछ त?
होइन त्यो के भने त्यो उस क्वालिफिकेसन पुगेन, काम जाने क्वालिफिकेसन भएन। युनिभर्सिटी त भएन, हाम्रो नेपालको त भएन, इन्डियाको मात्रै, इन्डियामा सायद कहाँ कहाँ तालिम ल्यायो है। हो त त्यसलाई चाहिँ मैले के भने मैले पुष्ट्याइ गरेर मेरो कुरा मानेर भनौँ न।
तर त्यति बेला त्यहाँ मेल अर्थात् पुरुष नर्सहरू पनि थिए भनिन्छ नि।
थिए थिए थिए
जस्तो यो 30-31 सालमा पुरुष नर्स हुँदा रहेछन् नेपालमा।
होइन, नेपालमा होइन, त्यो त्रिशुली प्रोजेक्ट मात्रै,
ए त्यहाँ मात्र हो
अन्त छैन नेपाल अब गभर्मेन्टमा छैन,
भनेको त्यति बेला पनि नेपालमा पुरुषलाई नर्स बनाउने, नर्स पढाउने चलन त्यति बेलादेखि पनि थिएन।
थिएन, खालि त्यो इन्डियामा थियो, अन्ततिर थियो होला, त्यो विदेशतिर, नेपालमा थिएन, अहिले पनि छैन।
अनि ती कर्मचारीहरू, ती सिएमए, अनमे, नर्स, ल्याब टेक्निसियन, ती कर्मचारीको जब तपाईँले जागिर बचाउनु भयो नि, त्यस पछाडिको अवस्था चाहिँ के भयो? उनीहरूको जागिर कसरी भयो, के भयो, त्यो परिदृश्य केही सम्झना छ तपाईँलाई?
होइन, उनीहरू बचेपछि म चाहिँ मैले के भने बिजनेसको सिलसिलामा म त्यो त्रिशुली प्रोजेक्ट भएर के अरे त्रिशुली प्रोजेक्टको अर्को हाँगा थियो देवीघाट प्रोजेक्ट। देवीघाट प्रोजेक्टमा म औषधिको सप्लाई दिन्थेँ र म त्यहाँ गएर गेस्ट हाउसमा बसेको बेलामा उनीहरू सबैजना आएर लाइन लगाएर हात जोडेर नमस्ते गरे त्यो लास्ट त्यति हो।
ठिक छ, अब अर्को प्रसङ्गतर्फ जाउँ। यो अहिले नेपाल दक्षिण एसियामा, एसियामै र विश्वमै आँखा उपचार, आँखा प्रत्यारोपण, आँखा शल्यक्रिया र आँखा उपचारको सन्दर्भमा नेपाल संसारमै राम्रो मध्ये मानिन्छ अहिले। त्यसमध्ये सबैभन्दा ठुलो then Tripureshwor आँखा अस्पताललाई जान्छ। तपाईँले त्यो त्रिपुरेश्वर आँखा अस्पताल सञ्चालन गर्नको निम्ति, स्थापना गर्नको निम्ति तत्कालीन प्रधानमन्त्रीसँग नै पौठी जोरी खेलेर रिक्स लिएर त्यो अस्पताल सुरुवात गराएको पढ्न पाइन्छ। त्यति बेलाको त्यो कहानी के थियो यो सुनाउन।
त्यो बेला के थियो भन्दाखेरिमा हाम्रो डाक्टर रामप्रसाद पोखरेल उहाँले धेरै हस्पिटलहरू खोल्नु भएको छ र मैले मेरो आफ्नो किताबमा उहाँलाई भीष्म पितामह पनि बनाएको छु है। उहाँले धेरै मान्छेहरूलाई पढ्न पठाउनु भयो, धेरै
आँखाका भीष्म पिता भनेर तपाईँले लेख्नु भएको छ।
लेख्नु भएको छ, मैले लेखेको छु है, हो पनि। उहाँले यति काम गर्नुभएको छ, यति काम गर्नुभएको छ। उहाँ आउनुभयो, मैले चिनेको पनि थिएन। उहाँ आएर के भन्नुभयो भने पहिलोचोटि उहाँले पनि हेर्नुभयो यसो कसले गर्न सक्छ त यो है, हेर्नुभयो होला सायद, त्यसैले उहाँले मलाई आएर भन्नुभयो है। अनि मैले भने म अधिग्रहण गराएको छु। एउटा कुरा के थियो भने मैले चाहिँ टिप्पणी उठाएर पठाएपछि कसैले पढ्दै पढ्दैन, त्यति विश्वास थियो कि यसले गोलमाल गर्दैन, अरूले गर्लान् भनेर अरूतिर हेर्दाखेरि मेरो कसैले पढ्दै पढ्दैन थियो। मन्त्रीसम्म पास भएर गयो, त्यसपछि अधिग्रहणमा आयो। त्यो एउटा हजुर जग्गा अधिग्रहणको कुरा त्यो आयो।
जग्गा अधिग्रहणको कुरा।
अनि त्यो चाहिँ एउटा कस्तो थियो भने नेपालको नम्बर 1 बिजनेसम्यान भनौँ न, अहिले त विनोद चौधरी छ, विनोद चौधरी हुनुभन्दा अगाडि त्यो नम्बर 1 थियो नेपालको। त्यो बेला चाहिँ नम्बर 1 थियो, उसको जग्गा हो त्यो। अब तपाईँ सोच्नुहोस् कति प्रेसर पऱ्यो होला, कति पैसाको अफर भयो होला।
यसमा मैले अलिकति सुनेको कुरा जोड्छु ल, तपाईँले यसलाई चाहिँ बताउनुहोस्। त्यति बेला प्रधानमन्त्री सम्भवतः तुलसी गिरी हुनुहुन्थ्यो।
तुलसी
तपाईँले भनेको जो जग्गा अधिग्रहणको कुरा गर्दै हुनुहुन्छ नि, त्यति बेला ती व्यापारीको दबावमा परेर तुलसी गिरीले सम्म, तत्कालीन प्रधानमन्त्री तुलसी गिरीले सम्म तपाईँहरूलाई यो काममा तपाईँहरू नलाग्नुहोस्, 3 पटक
तिनचोटि त्यो हो, तिनपटक त्यहाँ नगर भनेर भन्यो आदेश दियो।
हो, त्यस्तो प्रधानमन्त्रीले सम्म यो काम नगर भन्दा तपाईँहरूलाई होइन गर्नुपर्छ भन्ने किन लाग्यो? दोस्रो कुरो, प्रधानमन्त्रीले भनेको काममा पनि त्यति धेरै जोखिम कसरी उठाउन सक्नुभयो र प्रधानमन्त्रीले नचाहेको काम एउटा सरकारी कर्मचारी तपाईँहरूले कसरी फत्तै गरेर देखाउनु भयो त?
होइन भने मतलब हामीले टेरेनौँ, किनभने त्यो एउटा
टेर्नु भएन, तपाईँहरूलाई कारवाही र सोर गरेन।
सकेन, सक्नु पऱ्यो नि त, मेरो केही दोष देखाउनु सक्नु पऱ्यो नि। मलाई त्यो बेलामा कारवाही गरेको भएदेखि त सबै कर्मचारी, बाहिरको मान्छेहरू, नेताहरू सबै उठ्थे, त्यति पपुलर थिएँ म, हेर्नुहोस्।
अनि ती व्यापारी चाहिँ को थिए खास? अहिलेको विनोद चौधरी जस्ता पावरफुल थिए उनी, धनाढ्य थिए भनेर तपाईँले भनेको चाहिँ को रहेछ खास त्यति बेलाको व्यापारी?
अनि मैले त्यो नाम नलिउँ जस्तो लाग्यो मलाई है, मोहन खेतान।
ए, मोहन खेतान हो।
तपाईँले बुद्धि बगाइहाल्नुभयो, पर्सो मैले भन्नु खोजेको थिइनँ। मोहन खेतान जस्तो पावरफुल मान्छेको चाहिँ नि त्यो जग्गामा पैसाको कति कति आयो होला उसको जग्गा है, भन्नुहोस् न, पैसा कति आयो होला, पैसाको प्रेसर, पावरको प्रेसर कति लाग्यो होला। त त्यसमा चाहिँ के भने मेरो म मात्रैको कुरा भएन, मेरो डाइरेक्टरको पनि त्यसको हात छ। उहाँ नरेन्द्र जोशी साह्रै इमान्दार मान्छे उहाँ। तर एउटा कुरा के छ भने उहाँलाई चाहिँ भने कस्तो भने सबभन्दा पहिला घुस्या प्रेजेन्ट गरेर चाहिँ नि महालेखा परीक्षा पुर्याएर चाहिँ
अहिले त्यो अस्पताल देख्दा नेपाल संसारमै आँखा नेत्र उपचार क्षेत्रमा नेपाल उल्लेख्य रूपमा संसारमै राम्रो ठाउँमा देख्दा आफूले हिजो तत्कालीन प्रधानमन्त्रीसँग त्यो पौठे जोरी खेलेर जग्गा अधिग्रहण गरेरै छाडेर त्यो अस्पताल सञ्चालन गर्दाको क्षण र आज नेपाल आँखा उपचारमा संसारमै राम्रो मध्ये पर्दाखेरिका यी परिदृश्यलाई चाहिँ यसो तुलना गर्दा कस्तो लाग्छ?
होइन। त्यो बेलामा के भन्दाखेरिमा म कसैसँग नडराउने मान्छे, मलाई जागिरको मतलब पनि होइन है, जस्तो चाहिँ जागिरको मतलब पनि होइन, मैले जागिरलाई महत्त्व दिएको पनि थिएन है। तर के भने राजाको सिन्दुर भन्ने हुन्थ्यो त्यो बेला। एउटा के भने जागिर एउटा माध्यम पनि हो, मान्छेसँग चिन्ने, दुनियाँहरू हुने, जति पनि मैले चिने मान्छेहरू सबै त्यो जागिरको कारणले चिने नि त, नत्र मैले सायद जागिर नखाएको भए त्यो चिन्दैन थिएँ मलाई। खालि त्यसको मात्रै हो, बाँकी चाहिँ अरू के भन्दाखेरिमा जागिरबाट मलाई के लाभ पनि थिएन है, खानु पुग्ने पैसा पनि थिएन है।
अनि यो उपचार हिजोको वैद्य परम्परा अनुसारै हेऱ्यो भने आजको चाहिँ तपाईँको यो एलोप्याथिक उपचारसम्म पनि त्यही हिजोको मूल्य मान्यता अनुरूप नै केही हदसम्म चाहिँ चिकित्सकहरूलाई, अस्पताल क्षेत्रलाई, स्वास्थ्यकर्मीलाई त्यही तहमा सम्मान गर्ने, उच्च स्थान दिने नेपालमा संस्कार छ। र नेपालमा उपचार गर्नु, उपचार गराउनु, उपचार गर्ने ठाउँ खोल्नुलाई पुण्य कर्म भनिन्छ के। तपाईँ त्यो अस्पताल सञ्चालन गर्नको निम्ति योगदान पुर्याएको व्यक्ति, आज त्यो अस्पताल देख्दा, त्यो ठाउँ पुग्दा देख्दा चाहिँ मनमा के आउँछ?
होइन, मनमा के आउँछ भने मैले गर्न त गरेँ, तर जुन मेरो उद्देश्य हो त्यो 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 अनुसारको पुगेन। त्यो मैले त्यो पैसा कमाउनुको लागि गरेको होइन। सुन्नुहोस् है, मैले किन भन्दाखेरिमा मैले त्यो चाहिँ एउटा मेरो बाजेको सोसल वर्कलाई त्यो ठाउँमा राख्नको लागि गरेको हो, बुझ्नु न।
ए
पैसा कमाउनु होइन। पैसा कमाउनु भएको भएदेखि मैले ओममा राखेर त्यत्रो पैसा मेरो खेर गयो। अब त्यसको कथा अर्को छ कि लाखौँ लाख चाहिँ मेरो ओममा चाहिँ मेरो बर्बाद भयो नि त, ओममा राखेर है। तर त्यही पैसा म मेडिकलमा राख्न सक्थेँ नि। तर मैले के गरेँ भने 25-25 हजार रुपियाँ उठाएर, सुन्नुहोस्, 25-25 हजार उठाएर सबभन्दा पहिले हस्पिटलै थिएन यहाँ, नर्सिङ होममा 25,000 18जना मान्छेको चाहिँ 25,000 राखेर पछि चाहिँ 10,000 के थपेर 40,000 जम्मा जम्मा 40,000मा त्यो एउटा संस्थाको ऊ भयो। र मैले त्यसलाई प्रफिटमा छोडेर म अमेरिका गएँ। अमेरिका गएर आएपछि फेरि के भयो के भयो, अब को को मान्छे आए, के के भयो, त्यो सब ऊ भयो।
यतापट्टि म आउँछु। अब तत्कालीन प्रधानमन्त्री पनि व्यापारीको पन्जामा पर्थे, उनीहरूले प्रभाव पार्थे भन्ने कुरा त त्यो खेतानले तत्कालीन प्रधानमन्त्री गिरीलाई पारेको प्रभाव र उनीहरूले ती प्रधानमन्त्रीले तपाईँहरूलाई त्यहाँ अस्पताल सञ्चालनको काम अगाडि नबढाऊ भनेर दिएको निर्देशनले चाहिँ त्यो हो, यस त्यो देखिन्छ कि नेता व्यापारीको प्रभावमा त्यति बेला पनि पर्दा रहेछन् भन्ने कुरा।
अर्को ठाउँमा गर भनेको थियो, त्यो त एकदमै
तर आजको दिनमा आइपुग्दा त कर्मचारी त सिर्फ नेताको लगौडी जस्तो बनेर हिँडेको देखिन्छ। तर तपाईँहरूले त त्यति ठुलो जोखिम उठाएर पनि प्रधानमन्त्रीले भनेको नमानेर यो गर्नै पर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी गरी छाड्छौँ भनेर तपाईँहरूले
मैले मात्रै मेरो डाइरेक्टर आउँछ दुईजनाले, हामी दुईजनाले,
त्यस्तो अड्डी कसेर गर्नुहुँदो रहेछ भनी आजको यो दिनमा, आजको दिनमा आइपुग्दा हिजोको त्यो प्रशासन सेवा र आजको प्रशासन सेवामा अन्तर के हो त?
सचिवले पनि गरिदियो भनेर आकाश जमिनमा छ। त्यो मान्छेमा भर पर्छ फेरि, को कति पानीमा छ। तपाईँ एक पैसा पनि नखाइकन इमान्दारसँग बस्नु तपाईँले सबैलाई हल्लाउनु सक्नुहुन्छ। तपाईँ त्यो ठुलो पद चाहिँदैन तपाईँलाई, तपाईँले हल्लाउनु सक्नुहुन्छ। किन सारा मान्छेहरू त हुन्छन् नि, सपोर्टहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, उनीहरूले देखिरहेको हुन्छ नि त।
तर आजको दिनमा तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो नि, राम्रो काम गर्न ठुलो पद चाहिन्न, इमानमा बसेर काम गर्यो भने चाहिँ त्यही काम ठुलो हो भनेर तपाईँ भन्दै हुनुहुन्छ र मैले पनि त्यही गरेँ भन्दै हुनुहुन्छ नि।
चाहिन्न
आज राम्रो काम भन्दा पनि, निष्ठापूर्वक काम भन्दा पनि, राष्ट्रसेवक बन्ने काम भन्दा पनि ठुलो पदमा पुग्नको निम्ति चाहिँ सबै प्रशासकहरू मरिहत्ते किन गरिराखेका छन्?
चाकरी गर्ने, दुनियाँभर गर्ने है, अब घुस खाएर पैसा बुझाउने इत्यादि इत्यादि पनि सब चलिरहेको छ। है त्यो बिना पैसा केही चल्दै चल्दैन है,
यस्तो प्रशासकले देश बनाउन सक्छ?
सक्दैन।
यसलाई कसरी सुधार्ने होला त? के गर्ने होला त पूर्व प्रशासकको नाताबाट?
सुधार्नलाई त तालिम चाहियो, तालिम खोइ, तालिम दिनु पऱ्यो। तालिम नभइकन चाहिँ एउटा लोकसेवाबाट त्यो पास गर्यो, लोकसेवा पास गर्ने भने त के कुरा हो?
यो दुईटा कुरा छ। एउटा त एकदमै घोकन्ते शिक्षा, घोकेर लोकसेवा पास गर्ने, स्टाफ कलेजमा लगेर ट्रेनिङ दिने, अनि कर्मचारीलाई घुमाएको घुमाई
स्टाफ कलेजमा त्यसले त्यो काम लाग्ने, त्यसले ट्रेनिङ छैन, त्यो काम लाग्ने छैन, त्यो बेकारको त्यो
भनेको स्टाफ कलेजको ट्रेनिङ काम लाग्दैन भनेको तपाईँले आजका नेपालमा कर्मचारीको क्षमता माथि नै प्रश्न हो तपाईँको।
मेरो हो।
यो प्रशासनले, आजको प्रशासनिक संयन्त्रले विश्व मानचित्रमा जसरी उदयमान राष्ट्रहरूको जसरी छलाङ छ त्यसरी छलाङ मार्नको निम्ति आजको यो हाम्रो लोकसेवाको संरचना र सरकारी कर्मचारीको संरचना मार्फत सम्भव छैन। त्यसो भए के गर्ने त? त्यसो भए अब सरकारी सेवालाई प्रभावकारी बनाउन, जनमुखी बनाउन, परिणाममुखी बनाउन के के गर्ने त?
तालिम दिनु पऱ्यो।
कसरी दिने, के गर्ने?
अब त्यो विदेशबाट मान्छे ल्याउने हो कि बाहिर ल्याएर गर्ने हो कि कसरी गर्ने हो, तालिम दिनु पऱ्यो नि त। अब इन्डिया चाहिँ इन्डियासँग चाहिँ त्यत्रो तालिम पाएको मान्छेहरू इन्डियामा हुन्छ, सुन्छ है। अब तिनीहरूसँग यिनीहरूले कसरी जुझ्ने, कुरै गर्न सक्दैन अनि हेप्दैन,
हाम्रो कर्मचारीले भारतीय कर्मचारीसँग डिल गर्न सक्दैन।
सक्दैन सक्दैन। मैले देखेको त मेरो अनुभवमा त सक्दैन, किन उनीहरूसँग यति नलेज छ, यति नलेज छ। जस्तो तपाईँको एउटा के भने एउटा सहसचिव भटनागरले जुन चाहिँ यति राजा अमेरिका गएर फर्किँदाखेरिमा हामी कुर्नु बसेका थियौँ दिल्लीमा, म दिल्लीमा थिएँ त्यो बेला। उसले आधा घन्टा तपाईँको चाहिँ बन्दुक सिकार खेल्न जाँदा बन्दुक समातेर चाहिँ कसरी जाने भनेर एउटा भाषण दिँदाखेरि मान्छेलाई कसैको चाहिँ एकदम एकदम साइलेन्ट थियो कि सबैले ध्यान दिएर सुन्दा उसले कसरी कसरी बतायो। त्यो त सहसचिव हो नि, सिकार खेल्न जाँदा बन्दुक कसरी छ टपिस त्यति थियो भने त्यस्तो धुरन्धरहरूको अगाडि या हामी खै हामीसँग छैन, बोल्नु त राम्रोसँग जान्दैन
अहिले नेपालमा जो मन्त्री बने पनि, जो प्रधानमन्त्री बने पनि कर्मचारीले कामै गर्दैन, यस्तो प्रशासनका कारणले गर्दाखेरि काम गर्न सकिएन भनेर नेताले सधैँ भन्ने गर्छन् नि, त्यो सत्य हो?
होइन। उनीहरू आफूमा सक्षम छैन, उनीहरूले कि त अर्काले भने मान्नु पऱ्यो। उनीहरूको जहिले पनि उनीहरूको दाउ के भने पैसा कहाँबाट आउँछ, पैसा कताबाट आउँछ।
अहिले नेपालमा भ्रष्टाचारमा कर्मचारी अगाडि छन् कि नेता अगाडि छन्?
भ्रष्टाचारमा हेर्नुहोस्, अब जसले भ्रष्टाचार गर्यो सुन्नुहोस्, जुन जुन अफिसले भ्रष्टाचार गर्यो भनेर चाहिँ भने त्यो बेलामा थुन्यो, त्यही त्यही त्यो ठाउँको हाकिम हुन्छ भन्नुहोस्। ल उसले सबै पायो अरे, घुस खुवाएर सबै पायो, जेसुकै गरेर सबै पाए पनि सबै पायो, सबै पाएको मान्छे फेरि त्यही अफिसमा हुन्छ। त्यो कार्की चाहिँ पनि भ्रष्टाचारमा त्यही अफिसले कारवाही गरे होइन, लो त्यही मान्छेले गएर त्यही चाहिँ गएर चाहिँ त्यसको हाकिम हुन्छ त
लोकमान सिंह कार्कीको कुरा गर्दै हुनुहुन्छ तपाईँ है? यो तोड्ने कसलाई कसरी होला? नेपालमा भ्रष्टाचारलाई उल्लेख्य मात्रामा घटाउने कसरी होला त?
होइन। यहाँ त उल्टो भइरहेको थियो होइन, जसले बढ्ता पैसा दिन्छ नि भ्रष्टाचार गरेर कमाएको मान्छे त्यही मान्छे जो जो बदनाम थियो, धेरै पैसा कमायो, भ्रष्टाचार गर्यो, त्यसैले चाहिँ 8 करोड दिएर लोक के अरे
चोरलाई चौतारो भन्ने अवस्था नेपालमा छ आज।
चोरलाई चौतारो छ। अनि कसरी हुन्छ
यो परिस्थितिलाई चिर्ने कसरी होला? भ्रष्टाचार अन्त्य कसरी गर्ने होला?
भ्रष्टाचार अन्त्य गर्नलाई त नेताहरू ठिक हुनु पऱ्यो। नेताहरू ठिक भयो भने कर्मचारी ठिक हुन्छ।
कसरी ठिक पार्ने होला हौ यी नेतालाई?
अब त्यो छैन, जनता छैन, जनताले ठिक पार्नुपर्ने हो, जनताले ठिक पार्न सक्दैन। अब यो त भद्रगोल ताल हो, न कोही छ न कोही छ न कोही छ, न कोही कसैको डर छ न कसैको केही छ, जे मन लाग्यो त्यही गर्नु पायो है।
हामीले त त्यो
अब अर्को कुरा सुन्नु न, अर्को कुरा सुन्नु न। मैले तपाईँको चाहिँ नि के अरे 5 जना मान्छेलाई, मेरो काम गर्ने पुराना मान्छेहरूलाई जग्गा दिएँ हेर्नुहोस्, सित्तैमा हेर्नुहोस्। त्यो जग्गा दिँदाखेरिमा तपाईँको चाहिँ नि मलाई चाहिँ 17.5% चाहिँ मैले तिर्नु पऱ्यो।
ए कसैलाई जग्गा उपहार दिए बापत तपाईँले उल्टो कर तिर्नु पर्यो।
त्यो पास गर्नलाई तिर्नु पऱ्यो नि, बक्सिस दिनलाई फेरि मैले बेच्या भन्यो भने 5.5% सुन्नुहोस् है। अब मैले बक्सिस दियो भने, गरिबलाई बक्सिस दियो भने त्यो 7.5% के हो यो? के गरे यो? यिनीहरू गरिबको हिमायती भनेर आउँछन् यिनीहरू सबै, यिनीहरू गरिबको हिमायती हो होइन है।
अब अलिकति तपाईँले सेवामा रहँदा गरेका कामको प्रसङ्गलाई नै उठान गरौँ। तपाईँ जनकपुरमा हुँदा यो लोकसेवा, डाक्टरहरूको लोकसेवाको परीक्षा नै
जनकपुरमा हुँदा होइन, स्वास्थ्यमा विभागमा, स्वास्थ्य विभागमा हुँदाखेरि
स्वास्थ्यमा हुँदा हो? ओके, ठिक छ। स्वास्थ्य विभागमा हुँदा तपाईँले लोकसेवाको जाँचै सारेको प्रसङ्ग पढ्न पाइन्छ तपाईँको किताबमा। खास त्यो के हो?
के हो भन्दाखेरिमा जनकपुरबाट घुम्ती टोली, त्यो बेलामा के थियो भने दाँतको यताउताको सबैको घुम्ती टोली गएर गर्ने व्यवस्था थियो। त्यो घुम्ती टोली मैले सञ्चालन गर्थेँ। अनि मैले सञ्चालन गर्दाखेरिमा लालबाबु गुप्ता भन्ने दाँतको डाक्टर पनि त्यो घुम्ती टोलीमा हुनुहुन्थ्यो।
लालबाबु गुप्ता।
गुप्ता उहाँको नाउँ है।
डाक्टर, दाँतको डाक्टर डेन्टिस्ट हुनुहुन्थ्यो।
उहाँ चिकित्सक हुनुहुन्थ्यो, डेन्टिस्ट।
अनि उहाँको चाहिँ भने लोकसेवाको जाँच भएछ, परेछ त्यो बेलामा। भनेपछि हाम्रो पिताम्बर
पिताम्बर केही होला, ठिक छ,
होइन सम्झनु पिताम्बर एकछिन है, म पछाडि भन्छु, म अहिले पिताम्बर मात्रै भन्नु हो।
हुन्छ, सम्झिनुहोस्, हुन्छ हुन्छ हुन्छ, यो संवादमा सम्झिँदा भने हुन्छ तपाईँले।
त्यो त्यहाँको चाहिँ के थियो भने डाइरेक्टर भनिँदैन थियो त्यो बेला, सिभिल सर्जन भन्थ्यो। उहाँले के भनेर ल्याउनु भयो भने मदनजी म यो उहाँको त लोकसभाको जाँच पऱ्यो, त्यस कारण उहाँ जान सक्नु भएन, सक्नुहुन्न, के गर्ने भन्यो। टाइम थिएन अर्को डाक्टर
ए भनेको यहाँबाट घुम्टे टोलीलाई जनकपुर पठाउनु पर्ने थियो।
होइन जनकपुरबाट जाने
ए जनकपुरबाट पठाउनु पर्ने कहाँ थियो?
राम साहब
ए जनकपुरबाट रामेछाप डाक्टरहरूलाई पठाउनु पर्ने थियो।
प्लेनमा
ती डाक्टर साहबहरू परीक्षा, लोकसेवाको परीक्षा परेका कारणले गर्दा एकजना जान पाएनन्।
एकजनाको जान नपाउने भयो।
ओके,
लोकसभा जाँच पऱ्यो, कि त पठाउनु पऱ्यो कि त गर्नु पऱ्यो भनेपछि अनि
ए पिताम्बर झा।
पिताम्बर झाले मलाई फोन गर्नुभयो त्यहाँको इन्चार्जले, मदनजी उहाँ त जान सक्नु भएन भनेपछि मैले के भने तपाईँलाई म एक घन्टामा म जाँच सार्न सक्छु कि जाँच सारेर तपाईँलाई एक घन्टा खबर गर्छु भने कन्फिडेन्स साथ। र म गएँ। गएपछि त्यसपछि त्यहाँबाट चाहिँ एकजना चाहिँ नि उपसचिव हुनुहुन्थ्यो, के कस्तो नाउँ बिर्सेँ, आचार्य नै हुनुहुन्थ्यो, पदमकुमार
हुन्छ, त्यो संवादका क्रममा हुन्छ, संवादका क्रम। ओके।
आचार्य हुनुहुन्थ्यो। मैले उहाँलाई गएर भने यस्तो यस्तो समस्या पऱ्यो, तपाईँले जाँच यसो साथ दिनु पऱ्यो, उसले त जान सक्ने भएन, यो त प्रब्लम हुनुभयो, एउटा गभर्मेन्टको बेइज्जत हुने भयो नि, दाँतको डाक्टर जान्छ भनेर एडभाइस गर्ने, त्यो डाक्टर नगयो भने गभर्मेन्टको बेइज्जत भएन भनेर भन्दाखेरि उहाँले के भन्नु, विज्ञ बोलाइसकेको छ, त्यस कारणले कुनै हालतमा नि यो जाँच सर्दैन र आजसम्म सारेको रेकर्ड पनि छैन, जाँच सरेको रेकर्ड छैन भनेर भन्नुभयो। भनेपछि मैले भने त्यसो म अध्यक्षलाई भनौँ त, अध्यक्षले पनि सक्नुहुन्न भनेर ढाक दियो कि। अनि त्यसपछि म गएँ अध्यक्ष कहाँ, अध्यक्ष कहाँ गएर मैले भने उहाँ एकदम अध्यक्षले कुरा बुझ्नुभयो। बुझेपछि उहाँले के भन्नुभयो, ल पदम कुमारलाई भन्नु भएन भने मैले भने। अनि पदम कुमारलाई बोलाउनुहोस् भनेर बोलाउनु भयो। अनि पदम कुमारलाई के भन्नु भने पदम कुमारले त्यही हजुर विज्ञ बोलाइसकेको छ, यताउता जाँच रेकर्ड पनि छैन, आजसम्म भएको नभएको र यो अचम्मको कुरा भयो, यो जाँच सार्ने कुरो त भनेर भन्न थाल्यो। अनि उहाँले के भन्नु, तपाईँ जाँच सारिदिनुहोस्, त्यो डाक्टर कहिले आउँछ मदन देवजीलाई थाहा हुन्छ, उहाँसँग सोधेर जाँच राखिदिनुहोस् भनेर लालबाबु गुप्ताको जाँच रह्यो। भयो हेर्नुहोस्,
भनेको जाँचै सारिदिनु भयो तपाईँले।
सार्दै सुन्नु, त्यो मात्रै कुरा थिएन।
अब तपाईँले त्यो
त्यसपछि आएर मैले पिताम्बरलाई भने, पिताम्बर झालाई है, मैले अब लोकसेवाको जाँच सर्ने कुरो, लोकसेवाको जाँच सर्यो, त्यस कारणले उसलाई पठाइदिनुहोस्, मैले सारेर ल्याइदिएँ, उहाँले भनिदिनँ म जाँच राखिदिन्छु भने। पत्याउनु अरूले भने सायद पत्याउँदैन थियो होला, मदन देवले भने भएर म त्यो पत्याएको, किनभने मेरो बोलीको चाहिँ एकदम थियो कि मैले जे बोल्छु त्यो फरक पर्थ्यो। त्यसपछि चाहिँ उहाँ जानुभयो, सिद्धियो, मलाई थाहा छैन। एक दिन उहाँ आउनुभयो,
उहाँ उपचार गरेर आउनुभयो।
होइन पऱ्यो भने त उहाँले उहाँको जाँच सर्यो र उहाँले भनेको दिन मैले जाँच राख्न लगाइदिएँ है, ल यो दिन राख्न उहाँ आउनुहुन्छ भनेर। अनि उहाँको भन्यो, उहाँले भनेको दिन जाँच रह्यो। रहेपछि अनि त्यसपछि ऊ त अचम्म पऱ्यो। अनि उहाँले चाहिँ अनि मलाई मेरो अनुहार हेर्न आउनुभयो लालबाबु गुप्ता।
ए त्यति बेलासम्म उहाँले तपाईँलाई चिन्नु भएको थिएन?
कहाँ चिन्नु, हामी कसैले कसैलाई चिन्दैनौँ, अनुहारै देखाएको छैन। एकजना मान्छे आउनु किन पाल्नुभयो भने म तपाईँको अनुहार हेर्न आएको भने म छक्क परेँ। अनि किन मेरो अनुहार हेर्न आउनुभयो भन्दाखेरि म लालबाबु गुप्ता भनेपछि अनि बुझेँ मैले, सुन्नु न।
ए
अनि उहाँले के भन्नुभयो भने, सुन्नु सुन्नु, अब लालबाबु गुप्ताले के भन्नुभयो भने उहाँ जान मान्नु भएन अरे, नेपालमा चाहिँ जा भन्छन्, मेरो जाँच बिग्रिन्छ, म कहाँ जानु भनेर भन्दाखेरिमा पिताम्बर झाले के भन्नु, हेर्नु तपाईँलाई मन्त्रीले भने भने जा भन्ने थिएन, सचिवले भने भने जा भन्ने थिएन, डाइरेक्टरले भने भने जा भन्ने, त्यो मदन देव आचार्यले भने म जिम्मा लिन्छु, उसले भनेको कुरो फरक पर्दैन, तपाईँको जे भनेको छ त्यो जाँच हुन्छ भनेर उहाँले भनेपछि म गएँ।
अनि प्रतिक्रिया के थियो त?
र वास्तवमा चाहिँ अब साँच्चै तपाईँले मैले भनेको दिन जाँच रह्यो, त्यस कारणले तपाईँको अनुहार हेर्न आएको भने। लालबाबु गुप्ताले पनि के विचारमा कुनै कुनामा होला अथवा के भयो थाहा छैन, हुनु पनि सक्छ नहुनु पनि सक्छ।
जीवितै हुनुहुन्छ जे होस् अहिले उहाँ। अब तपाईँले त्यो डाक्टरको जाँच सार्नुको पछाडि त्यहाँ अलरेडी कार्यक्रम तय गरिसकिएको छ, गाउँका मान्छेहरूलाई शिविर राखेर उपचार गराउने भनेर घोषणा गरिएको छ। त्यस कारणले गर्दा ती व्यक्तिहरूको उपचार जसरी पनि गराउनुपर्छ भन्ने तपाईँको उद्देश्य थियो कि खास तपाईँले यो सब केका लागि गर्नुभयो त?
मैले के थियो भने म जेमा लाग्थेँ नि म छोड्दैन थिएँ कि, फत्ते गरेर छाड्थेँ।
तपाईँलाई यो जाँच सारेर भए पनि त्यो डाक्टरलाई चाहिँ त्यहाँ पठाउनुपर्छ भन्ने चाहिँ किन लाग्यो त तपाईँलाई?
होइन, नपठाए त भएन नि त। त्यहाँ त अब आएर घोषणा गरिसकेको छ, दाँतको डाक्टर आउँछ, फलाना आउँछ, घुम्टी टोली भनेर भनेको छ है। अब मान्छेहरूलाई त त्यहाँ दाँतको उपचार गर्न आउने मान्छेले के गर्छ? त्यो त एउटा सरकारको बेइज्जती हो नि, होइन?
यो अब हुँदैन भनेर क्यान्सल गर्नको निम्ति पनि जताततै त्यो सन्देश फेरि पुर्याउन सक्ने अवस्था पनि थिएन।
होइन, कुरै छ होइन, हुँदैन भन्ने कुरो कुरा आएन, हुनु पऱ्यो, आफूले बोलेको कुरा पुऱ्याउनु पऱ्यो।
त्यति बेला लिएका यी निर्णयले गरेको कामहरू सम्झिँदा अहिले कस्तो लाग्छ?
मैले जे गरेँ जिन्दगीमा सारा ठिक गरेँ, मलाई खुसी लाग्छ। अहिले पनि मलाई आत्मग्लानि के ऊ आउँछ, अब त गर्व हुन्छ।
आत्मगौरव हुन्छ। अब यो नेपालमा विभिन्न देशमा छात्रवृत्तिमा पढ्न जाने चलन सुनिन्थ्यो, त्यो अहिले पनि छ, कतिपय देशले कोटा दिन्छ। तपाईँले आफ्नो कार्यकालमा ती ठुला बडाका छोराछोरी मात्रै पढ्न जाने ट्रेन्डलाई चाहिँ ब्रेक गरिदिएको, गरिबका छोराछोरीहरूलाई पनि खोजी खोजी रुस इन्जिनियर पढ्न पठाएको,
रुसमा मैले खोजेर पठाएँ। म रुसमा के भने एउटाले ओभरसेयरले पढ्न पाइनँ भने हुनाले मात्रै हो। त्यो त आरएनएससी हो। त्यो
यसलाई अलिकति बताउनुहोस् न।
भयो के भन्दाखेरिमा राजाबाट हुकुम आयो एकजना केआइसिनको भतिजालाई मेकानिकलाई इन्जिनियर पढ्नु पठाउने, मेकानिक भने ओभरसेयर हो आरएनएससीको भनेपछि मलाई ठिक लागेन। ए बाबा त्यो राजाबाट हुकुम दिएको मान्छेले मात्रै पढ्ने त, त्यो गरिबको छोराले पढ्नु पर्दैन, कति छ तिमीहरूले भन्नु फोन गरेँ 18 जना
यो ओभरसियर पढ्ने कुरा हो यो?
इन्जिनियर, एरोनोटिकल इन्जिनियर, अहिले सायद संसारको कोही क्यानाडा होलान्, कोही कहाँ होलान्, कहाँ कहाँ छन् थाहा छैन मलाई है।
ए
अनिखेरि त्यहाँबाट भन्यो भने चाहिँ मैले आरएनएससीलाई फोन गरेँ, फोन गरेँ, 18 जना रहेछन्, 18 जनाको निवेदन हाल भने निवेदन हाल्न आएँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ नि मेरो आफ्नै कलिग जस्तो दाजुभाइ जस्तै थियो, सोझा बिचरा रामप्रसाद शर्मा भन्ने चाहिँ थिए उपसचिव कि, भर्खर प्रमोसन हामी सँगै सेक्सन अफिसर थियौँ, त्यसपछि भर्खर प्रमोसन भएको मेरो बस थियो। अब उनी अनि सोझा सादा थिए। अनि उनलाई भने मैले सही गर, होइन सही गर्न आएँ। सही गरेपछि त्यहाँबाट जाऊ छ सचिव कहाँ गएर सही गरेर ल्याऊ भने उनी डरायो कि एउटा भनेको अब 20 18 जना भएपछि त प्रब्लम हुने भयो भने उनी मानेन। मानेपछि अनि फेरि त्यहाँबाट चाहिँ नि सूर्यप्रसादको भाइ रमेश ढुङ्गेल भन्ने नाउँ भन्दैन मलाई अहिले के गाह्रो भयो, त्यो चाहिँ सहसचिव आएको। अनि सब डाइरेक्टरसँग अर्थ मन्त्रालयको भन्सार करका डाइरेक्टरसँग डराउँथे कि उनीसँग है, किन भन्दाखेरिमा त्यो भन्सार करमा बस्न पाउने नपाउने उनको हातमा हुन्थ्यो होला सायद है। अरू कर्मचारी पनि के थियो भने उनीसँग एकदम अगाडि नै पर्दैन थियो। मैले चाहिँ त्यो लिएर गएँ, लिएर गएपछि मेरो ढोकाबाट फाइलै फ्याँकिदियो। फ्याँकिदिएपछि मैले फाइल टिपेर लिएर गएर समातेँ। सहसचिव तपाईँलाई म इच्छा नभए लेख्नुहोस् न, के लेख्नुपर्छ कमेन्ट, किन फाइल फ्याँक्नु? सायद उसलाई त्यसरी भन्ने मान्छे कोही पनि भेटिएको थिएन होला है।
भनेको उनले तपाईँले लिएर गएको फाइलै फालिदिए।
फालिदिए बाहिर बाहिर कोरिडोरमा पुग्ने गरेर फ्याँकिदिए। एकजना भने 18 जना ल्याउने त्यहाँदेखि मैले त्यो फाइल समातेर लिएर गएर अनि त्यो लिएर गएर तपाईँले किन लेख्नुहोस्, के लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, तपाईँले फाइल फ्याँक्नु पाउनुहुन्छ भनेपछि ऊ त जिल्लो परेको, त्यस्तो उसँग भन्ने मान्छे कोही पनि थिएन। म त डराउने खालको मान्छे थिइनँ है। अनिखेरि त्यहाँबाट आँखा तरे त सही गरिदिएँ र 18 जना चाहिँ पढ्नु गएँ। कहाँ कहाँ गएँ त्यसपछि मैले सम्झेको चाहिँ गिरु गोविन्द भन्ने एउटा नाम चाहिँ मैले सम्झाएको छु, बाँकी सोर्स त थाहा छैन, तिनीहरू कहाँ छन् के छन् थाहा छैन। अनि त्यसपछि तपाईँ के भयो भने मेरो दाजु चाहिँ नि चिफ इन्जिनियर थियो कि
त्यसमा त्यो ए
उसमा सडक विभागमा
सडक विभागमा इन्जिनियर हुनुहुन्थ्यो,
इन्जिनियर हुनुहुन्थ्यो ज्ञानप्रसाद शर्मा, मेरो ठुलो आमाको छोरा। अनि उहाँले चाहिँ मलाई चाहिँ हेटौँडा पठाइदिएको बेला पठाइदिएको बेला त्यहाँ कैलाश भन्ने एउटा इन्जिनियर हुनुहुन्थ्यो। अनि अर्को मैले त्यहाँ सानो किताबमा त लेखाएको छु, अहिले मलाई आएन नाम आएन है।
नाम आएन, ठिक छ, हुन्छ।
अनि उहाँले के गुनासो गर्नु भने हामी ओभरसेयरले पढ्न पाएनौँ, पढ्न पाए त पाउँथ्यौँ नि भनेर भन्नुभयो।
अनि त्यसपछि त्यो ओभरसियरले पढ्न पाएन, ओभरसियरले पढ्न, मलाई चाहिँ के थियो भने कसैले पढ्न पाउँछु भन्ने मान्छेले पढ्नु पर्यो, इच्छा गरेर चाहने त्यो गर्दैन।
इच्छा गर्ने, चाहने र सक्ने मान्छेलाई दिनुपर्छ भन्ने थियो।
मैले त्यही बेलामा चाहिँ म चाहिँ फरेन डिभिजनमा पुगेँ कि फरेन डिभिजनमा भएको बेलामा चाहिँ रसियन एम्बेसीले लुमुम्बा युनिभर्सिटी जस्तो लाग्छ मलाई, त्यसको 25 जनाको चाहिँ नि ओपनबाट पठाउने कुरा गरेर लिएर आयो, कुरा गरेर आयो रसियन मान्छेहरूले। मैले के भने यो त्यसो होइन, 25 जना मध्ये 13जनालाई चाहिँ नि ओपनबाट पठाऊ, 12 जना चाहिँ ओभरसियरलाई दियो भनेर भन्दाखेरि उसले नै मानेन। नमानेपछि मैले के भने तिम्रो त्यसपछि चाहिने, म को हो, म सानो
भनेको रुसी तपाईँसँग संवाद गर्न आउने प्रतिनिधिसँगको कुरा हो यो।
कुरा यो। अनि रुसले उसले चाहिँ के भन्दाखेरिमा हुँदैन भन्नु भन्यो, त्यसपछि त्यो चाहिँदैन, त्यस्तै त्यो 25 चाहिने, हाम्रो आवश्यकता अनुसार त्यसले दिने कि के गर्ने भनेर त्यहाँ पऱ्यो। परेपछि कति दिनसम्म त्यो भयो, के के भयो, फेरि उसमा गएर उसले के के कुरा गर्यो गरेर त्यसपछि त्यहाँबाट चाहिँ दिने मन्जुर गरेर आयो है। मैले यति यस्तो डेफिनेट चार्ट भनेको थिएँ कि त्यसमा एकदम के चाहिँदैन भनेर भनेपछि मेरो त्यो बोली पनि त्यस्तै थियो, त्यो डेफिनेट चार्ट है। उसले त्यही पनि
त्यति बेला दोबासे राखेर संवाद गर्ने चलन थियो कि डाइरेक्ट प्रतिनिधि र तपाईँ बीच भएको कुराकानी हो?
थिएन, डाइरेक्टै भएको।
अङ्ग्रेजीमा संवाद।
रुसको दोभाषे थिएन, चाइनिजले मात्रै दोभाषे राख्थ्यो त्यो बेला है। अनि त्यहाँबाट सबै चाहिँदैन भनेपछि उसले त्यो गर्नु गरेर लिएर आयो। तर तैपनि उसले के विचार गरेछ भने अब यो उसलाई चाहिँ त्यो मन नलाइकन गरेको हुनाले भने अब रसियन गभर्मेन्टलाई मन भइहाल्यो, त्यो कर्मचारीलाई मन परेन। उसले के गर्यो भनेदेखि त्यो आज बेलुका आएर 4 बजे आएर भोलि 4 बजीसम्म चाहिँ दिल्ली पुग्नुपर्ने, दिल्लीमा चाहिँ रसियाको प्लेन आएर अनि लिएर जान्थ्यो, अरू जाने ठाउँ थिएन त्यो बेला है। उसले के सोच्यो भने अब यिनीहरूले कसरी बाहिर बाहिर भएका ओभरसियरहरूले कसरी पुर्याउनै सक्दैन भनेपछि अनि पुर्याउन नसकेपछि तिमीहरूलाई मैले दिएको 12 जनाको गर्दै गर्ने भनेर त्यो क्यान्सल गर्ने दाउ रहेछ उसको है। त्यो उसले त्यसरी चाहिँ आएर 4 बजे आएर भोलि 4 बजीसम्म कसरी पुर्याउने बाहिर भएको मान्छेहरूले, ओपनको मान्छे त जान सक्ने भए काठमाडौँ थियो, प्लेन चढेर गए पुग्थ्यो है। अनि मलाई एउटा के थियो भने म परराष्ट्रमा बसेको फाइदा, मैले टावर कन्ट्याक्ट त्यो बेलामा त्यो के थियो भने टावरको कन्ट्याक्ट, टावरहरूको सबै फोन नम्बर मसँग थियो है। अनि मैले चाहिँ त्यो टावर कन्ट्याक्ट गरेर आरएनसीको मान्छेहरूसँग त्यो डाइरेक्ट त्यहाँको इन्चार्जहरूसँग कुरा गरेर, कति त मलाई चिन्ने पनि थिएँ, कति नचिन्ने थिएँ, रिक्वेस्ट गरेर यसो मान्छेको लाइफको छ, यदि प्लेनमा टिकट छ भने छ, छैन भने पनि रिक्वेस्ट गरेर अर्को प्लेन मिलाएर जे जे गरेर पनि अपलोड गरेर पठाइदियो भनेर भन्दाखेरि जम्मैजना चाहिँ गए है। 11जना त गए, एकजना छुटेछ, पटन भन्ने छुट्यो। अब त्यसो कुरा अर्कै छ।
अब आफ्नो सरकारी सेवा अवधिमा सक्ने जति हुने जति तपाईँले इमान्दारपूर्वक प्रयास गर्नुभयो। कतिपय कुरा सुन्दै अनौठा लाग्ने जोखिम पनि तपाईँले उठाएर,
होइन, मैले गरेर कोसिसको कुरा कुनै पनि फरक परेन आजसम्म।
पक्का त्यो जोखिम उठाएर तपाईँले काम गर्नुभयो। आज आइपुग्दा गरेको त्यो सेवा एउटा चुनौती लिएर, प्रधानमन्त्रीसँगै चुनौती लिएर काम गर्नुभयो नि त तपाईँले।
हो, प्रधानमन्त्रीसँग, रसियन एम्बेसीसँग
यो सबै कुरा सम्झिँदाखेरि, रसियन एम्बेसीसँग यो सबै कुरा सम्झिँदाखेरि अहिले चाहिँ हिजोको दिनमा गरेको त्यो समाजसेवा सम्झिँदा चाहिँ आज कस्तो लाग्छ?
गर्व लाग्छ मलाई, त एकदम गर्व लाग्छ। मैले जे गरेँ
आज एकदमै समाज व्यक्ति केन्द्रित, परिवार केन्द्रित, आफू केन्द्रित, सम्पत्ति केन्द्रित, स्वार्थ केन्द्रित भइरहेको समाज, त्यसमध्ये पनि विशेष गरी युवा पङ्क्ति, तिनलाई के सन्देश छोड्न चाहनुहुन्छ तपाईँले यो कार्यक्रम मार्फत?
होइन, सन्देश दिएर केही काम छ, दिएर के मानिन्छ, कहिले सुन्छ?
नदिने,
सन्देश दिएर के गर्ने? उनीहरूलाई सबैभन्दा पहिला के हुनु पऱ्यो भन्दाखेरि उनीहरूलाई राम्रो हुनु पऱ्यो, उनीहरूलाई खानु पुग्ने हुनु पऱ्यो। खानु नपुगेपछि के गर्छ?
विदेश जान्छ,
या त विदेश जान्छ या यहाँ चाहिँ भ्रष्टाचार गर्न थाल्छ।
यहाँ ठगी धन्दा चलाउँछ।
दुइटै कुरा छ है। त्यसैले त्यो सन्देश होइन कि गभर्मेन्टको तर्फबाट त्यसलाई राम्रो गर्नु पऱ्यो, के गर्नु पऱ्यो है। जस्तो चाहिँ तपाईँको के भने पहिले महेन्द्रको म यो जति पनि शिक्षा फैलाएको, महेन्द्रले धेरै फैलाएको त्यो बेला। त्यो बेला मैले के भन्थेँ भने यत्रा मान्छेहरूलाई पढ्नु पठाएको, तिनीहरूले के काम दिने होला भन्ने मेरो धारणा थियो कि यो ठिक भएन, यो यत्रो चाहिँ स्कुल खोलेर यत्र मान्छेहरूलाई पढाएर बिस्तारै पो गर्नु पर्थ्यो भन्ने मेरो धारणा थियो। तर पछि आएर चाहिँ के भयो भने अब त्यो बाहिर बाहिर जाने उता जाने भएको हुनाले त्यो मैले आफूले त्यो बेलामा सोचेको चाहिँ मेरो सोच पुगेन,
यसरी बाहिर पनि अवसर छ भन्ने कुरा लागेको थिएन।
थिएन।
तपाईँलाई त्यति बेला सेवा गरेको कुरा अहिले पछिल्लो समय आएर पनि परराष्ट्रको उत्कृष्ट कर्मचारी, राम्रो कर्मचारी, परराष्ट्र क्षेत्रलाई चाहिँ ठुलो योगदान पुर्याएको कर्मचारी, डिप्लोम्याट्स भनेर नेपाल सरकार परराष्ट्र मन्त्रालयले तपाईँलाई पछिल्लो समय सम्मान पनि गरेको छ। मैले आजको यो कार्यक्रममा 40-50 वर्ष अगाडिको प्रशासन कस्तो थियो, एउटा प्रशासकले तत्कालीन प्रधानमन्त्रीसँग कसरी चाहिँ तपाईँको सत्यको पक्षमा उभिएर काम गर्न सक्छ भन्ने सवाललाई उठान गरेँ। त्यति बेलाको समाज कस्तो थियो, परराष्ट्र कस्तो थियो, नीति कस्तो थियो, व्यवस्था कस्तो थियो भन्ने कुरा मैले तपाईँसँग थप संवादमा उठान गर्ने प्रयास गर्नेछु। आज तपाईँ सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुरा उठान गरिदिनु भयो। आजको निम्ति र यो संवादको निम्ति म तपाईँलाई आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। हस् दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।